ओके, यिनीहरू चाहिँ मेरो घरको फ्यामिली मेम्बर्स, डोमेस्टिक पेट्स, बजिजहरू हो। अनि जाभा पनि छ, अनि यहाँ पनि रहेछ छ, अनि स्प्यारोजहरू पनि रहेछ। यही हो। यो चाहिँ मेरो बर्ड सेटअप। स्पेस ठुलो छ, मजाले उड्न सकिन्छ, माथि तल, तल माथि। हाइटमा पनि छ। भ्यू, सनलाइट त्यहाँबाट मजाले आउँछ होल डे। अनि they are enjoying. अनि घरहरू पनि छ यहाँ, खेल्छन् खान्छन्, वाटर। त्यस्तै गरी there are pigeons, many pigeons here of different breeds. छ, यहाँ छ, यहाँ माथि पनि रहेछ, छ, अझै तल पनि छ। बेबिजहरू पनि छ। यो दुईवटा तलको बेबिजहरू हो, अलिकति ठुलो भइसक्यो होइन। अर्को सानो सानो बेबिजहरू पनि छ, एग्सहरू पनि ले भइरहेछ। यता बेबिजहरू पनि छ, बेबिज, माथि बेबिज, अहिले एग ले गरेछ। यो पनि बेबी हो, यसको ड्याडी हो। अनि त्यसै गरी we have ducks, एकदम खेल्न आउँछ यो डक्स, यो खेल्न आउँछ। यो ब्ल्याक चाहिँ मेल, वाइट चाहिँ फिमेल। फिमेल चाहिँ अलिक डर लाग्छ यसलाई, मेल चाहिँ खेल्न आउँछ, इन्जोय गर्छ यसले। त्यस्तै गरी यहाँ चाहिँ यो टर्टल डिपार्टमेन्ट हो। यहाँ चाहिँ टर्टलहरू छन्, वाटर एन्ड ल्यान्ड बोटमा बस्छ यिनीहरू। सनलाइटहरू पनि चाहिन्छ यिनीहरूलाई। त्यसै गरी view from my rooftop, Dharahara, my country's heritage, UNESCO. त्यसै गरी we can see world heritage Swayambhunath. Okay, ऊ छ ऱ्याबिट मन्दिर छ, यहाँ उसको पनि सेटअप छ। त्यसै गरी यहाँ चाहिँ अब ककटेलहरू राख्ने विचारमा छु। र यहाँ चाहिँ यस्तो घाम ताप्ने, रिल्याक्स गर्नलाई। ल गो गो चाहिँ मजाले जान्छ। ल यस्तो मजाले ट्रेन गरेर राखेको छौँ हामीले। ओके, भित्र बस। ओके, ल फेरि एकछिनपछि आउँछ। अब यहाँ छ, यहाँ चाहिँ गोडमेल गर्दैछ मेरो भाइ। गोडमेल गर्दै यहाँनिर तल कौसीको त्यो हो, हाम्रो पानी दिँदैछ। आज नयाँ प्लान्टहरू ल्याएको छ नर्सरीबाट। त्यो चाहिँ गोडमेल गर्दै मलहरू राखेर उसले स्याहार्दैछ। उसको पेट्सहरू चाहिँ यही प्लान्टहरू हो भने मेरो पेट्स डिपार्टमेन्ट चाहिँ यहाँ माथिको कौसी। यो पनि नेचुरल लुक्सको लागि मैले लिएर आएको। I think यो टाढे भेर जाने क्रममा अन the way मैले पाएको थियो र त्यहाँबाट मैले लिएर आएको थिएँ। राम्रो छ, यहाँ लगाएर त्यसरी राखेको। माथिबाट पिजन्सहरू उडेर यहाँ तल बस्छ, त्यहाँबाट आउँछ, बिस्तारै बिस्तारै बसेर भित्र गर्दैछ, इजी बनाएको छ यसले। ओके गाइस, यो चाहिँ मेरो पेट्सहरूको सेटअप विथ सम इन्फर्मेसन्स।
ल भयो भयो, पुग्यो पुग्यो। तैँले मलाई धेरै गरिस् यार। अब खान जा, त खान जा त।
नगर है, मलाई नपिट है। जा जा, खान्छ छिटो छिटो खान्छ।
यसको नाम चाहिँ, यो डगको नाम चाहिँ
डन
डन हो।
ल हेर्नु यहाँ
यसलाई हामीले डनको नाम दिएको छौँ किनभने यो एकदम डन छ यहाँको।
मलाई हेर्नु न त्यहाँ। अझ अझ जा छिटो
यसको आफ्नै टेरिटोरीमा कसैले आउन दिँदैन।
छिटो जा भने जा छिटो उठ
तर मैले चाहिँ ट्रेन गरेर राखेको छु। म बाहेक अरूलाई चाहिँ स्पेसली गर्ल्सहरूलाई चाहिँ बढी नै यसले हेप्ने गर्छ।
जा यसले मलाई यस्तो
ऊ अहिले पनि डनगिरी देखाइरहेछ, तर्साइरहेछ। जो तर्सिन्छ उसलाई मात्र तर्साउँछ यसले।
जान जा त्यहाँ जा
मैले चाहिँ यसलाई लगाम राखेको छु। यसको
त्यहाँ खान जाने खोल्न ल न।
फिमेल चाहिँ एकदम ज्ञानी छ, खाएर बस्छ। तर यो भने एकदम डनगिरी छ यसको।
मलाई यसले हेर्नु न टार्गेट गर्छ।
कहिलेकाहीँ त उफ्रिन्छ यो फुट्ट लाएर, यस्तो खालको छ यो, कस्तो खतरा छ यो। ऊ यस्तो डनगिरी छ ऊ,
ल है
उसको टेरिटोरीमा कोही आउँछ भनेर पहिल्यै बसिरहेछ।
ल जा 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 खान्छ खान्छ खान्छ
धन्य आज उफ्रेको छैन, नत्र त यस्तो उफ्रेर एट्याक गर्छ यसले।
खान्छ बाई
एट्याक भन्दा चाहिँ त्यस्तो नराम्रो त एट्याक गर्दैन, अब बिचरा नरम छ उसको बेक र खुट्टा पनि, तर रमाइलो छ।
है जा भने त्यहाँ सबै खाइसक्यो है त्यहाँ।
Same like a dog, dog जत्तिकै रमाइलो छ यो। हामीले पहिला डग पालेका थियौँ, तर डग भन्दा पनि यो चाहिँ एकदम फ्रेन्डली फ्यामिली जस्तै भइसकेछ। यिनीहरू अब बिस्तारै मेच्योर हुँदैछ।
जा छिटो
हामी यिनीहरूलाई माया गरेर राख्ने वाला छौँ, किनभने यसलाई पठाइसकेपछि यो निर्दयी संसारले यसलाई छोड्नेवाला छैन।
जा छिटो जा।
त्यस कारणले यसलाई बचाएरै राख्ने, किनभने यो हाम्रो फ्यामिली हो।
ऊ त्यहाँ टोक्न आउँछ। जा
धेरै माया लाग्दो छ यसको एक्टिभिटिज।
जा
ल अब खान गयो, खाँदैछ यिनीहरूले। यिनीहरूले भात पनि ड्राई खाँदैन, दाल भात मिसाएर बनाएर खुवाउनुपर्छ। इन्जोय गर्छ यिनीहरूले।
फेरि आयो फेरि आयो।
ल हेर्नु,
जा त्यहाँ त्यो खान्छ त खोर्क न। जा छिटो खान्छ जा। अझ खान्छ त्यहाँ। त्यो खुवाइदिँदैन यस्तो गर्छ त। हेर्नु न के भन्नु, कत्रो हेर्नु न आयो गरेर त।
उसको टेरिटोरी हो नि त यो, उसको एरिया हो, इलाका हो, डन हो नि त, यसको नामै डन हो।
ऊ त्यहाँ इलाकामा त्यहाँ मान्छे अर्को आइरहेको छ, तँलाई मतलब छैन, म मात्र मतलब छ तँलाई।
यो डन छ, तर यो चाहिँ एकदम डराएर भागिहाल्छ तुरुन्तै। यसलाई चाहिँ त्यस्तो केही छैन, डनगिरी केही छैन। यो चाहिँ एकदम डनगिरी छ।
मम्मी भाग्ने बेला आएछ। यो उफ्रिनु लागिरहेछ यो। नजिक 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 आइरहेछ। जा छिटो,
कपाल यस्तो राख न, कपाल फुटाल्छ यसले।
मेरो कपाल फुट्ला नि दिदी।
कस्तो खतरा छ, कपाल फुटाल्छ। ऊ
यस्तो छ ल
यस्तो खतरा छ यो,
दाइदी तपाईँ
डन हो डन।
कस्तो दुख्यो।
त्यो डराउने भएकोले नै उसले इन्जोय गरिरहेको छ क्या डगले।
जा अब यसले च्यात्यो।
मसँग चाहिँ यो डराउँछ,
ए डरा हेर्नु न।
क्लिपसँग डराए।
यस।
डराउनु चाहिँ अब अस्ति पनि मसँग यहाँ लक्का फ्यानटेल छ, पिजन परेवा, उसको पुच्छरसँग पनि डराएको थियो यिनीहरू।
वाह, क्लिप नै डराउनु। ए दाँत दाँत भन्थेन जस्तो नि त। तँलाई मैले अब यो क्लिप ल्याएर अब म तँलाई म क्लिप नै भर्छ।
बसिहालेको छ। उता चाहिँ पानी खान गयो, पानी खाने एरिया यिनीहरूको। यहाँ पनि अब पछि राख्नेवाला छौँ हामीले ककटेल डबहरू।
त्यहाँ पसला छ है तसला।
अब यहाँ अलग्गै छ ठाउँ, यहाँनिर चाहिँ कौसी छ, पानी सानी खाने नुहाउने सबै यहाँ गर्ने गरेको छ उनीहरूले। यहाँ चाहिँ घर छ उसको, यहाँभित्रबाट स्वात्त घर जान्छ, मजाको घर छ।